लागेको हो। यो एउटा आफैमा छ। अनि अर्कोतिर एकजना चाहिँ उहाँको चाहिँ उहाँसँग टक्कर दिने सन्तवीर लामाले कसरी पैसा कमाउनु, कसरी धनी भयो भन्ने अब नसक्ने, यसरी कलेक्सन गरेकै पैसाले चाहिँ उहाँ धनी भएको हो भनेर पनि मान्छे लागेर यताउति भनेकै लगेर कोचेर जेलमा लुच्को नि। अनि त्यसको उहाँको समकालीन टक्कर दिने मान्छे चाहिँ अर्को पोते भन्ने थियो, माने भन्ज्याङको एउटा पोते थियो। उहाँको नाम चाहिँ अहिले पनि मैले खोजबिन गर्दा भेटेको छैन। माने भन्ज्याङको एउटा पोते भनेको पद हुनसक्छ त्यतिखेर। त्यो पोते भन्ने मान्छे यति धनी रे कि सन्तवीर लामाले टक्कर दिनु हुँदा हुँदा उहाँहरूको त्यो यतातिर झाँक्री र के अरे पद्मसम्भवको ऊ जस्तै को ठुलो को ठुलो के के गर्ने भन्दा सुन बराबरको तौलको बराबरको होइन, कसले सो गर्ने पैसा, सुनको कोइन सो गर्ने, दुईजनाकै तिन तिनजना चाहिँ सनाखत दानी साथी राख्ने मान्छे राख्ने, अनि सुन तौलिने कहिले के तौलिने गरेर उसले उसलाई होच्याउने, उसले उसलाई होच्याउने गरिरहने। सन्तवीर लामालाई चाहिँ रिस उठेछ, त्यो सुन चाहिँ आफू बराबरको होइन, या के अरे यतातिर पनि सुनदान तुलादान भन्छ, त्यस्तै किसिमले गर्ने लाग्ने बेला रिस उठेर सन्तवीर रिसाइसकेपछि चाहिँ त्यसलाई ल्याएर एक महिना चाहिँ यो के अरे इलामको जेलमा चाहिँ हालेर त्यो कोतेलाई राखिदिनु भयो। त्यो कोते पनि यस्तो जब्बर मान्छे कि होइन, तिमी मसँग माफी माग, म तिमीलाई ऊ गर्छु भन्दा म तिमीसँग किन माफी माग्ने, तैँले मसँग 20 रुपियाँ ऋण लिएको त अहिलेसम्म तिर्न सकेको छैन, म तिमीसँग किन माफी मागेँ भन्दा भन्दा एक महिनामा ऊ त्यो विक्षिप्त भएर मरेको घटना पनि पाइन्छ। यस्तै यस्तै थुप्रै किस्सा कहानीहरूका बिचमा सन्तवीर लामाले बडो गजबले सत्सङ्ग, एउटा सत्सङ्ग भन्ने कुरा मान्छेको सबैभन्दा ठुलो रहेछ। 2016 सालमा राणाकालमा उहाँ सूर्य विक्रम गेवाली, कुनै के बर्मा लगायतका थुप्रै मान्छेसँग नेपाली काङ्ग्रेसको आन्दोलनमा पटक पटक जेल पर्नु भएको थियो इन्डियामा होइन। इन्डियाले पनि उहाँलाई अघि भनेको केस लागिसकेपछि सुपुर्दगी गर्न यदि सन्तवीर लामालाई समातेको खण्डमा इन्डियाले पनि नेपालमा ल्याएर बुझाउनुपर्छ, नेपालमा रह्यो भने केही बदमासी इन्डियाको बारेमा गर्नु त्यस्तो ऐनसम्म पनि नेपाल सरकारले तर्जुमा गरेको थियो। यसो हुँदाहुँदै पनि उहाँले त्यो सत्सङ्ग, साहित्यकार इतिहासकारको सत्सङ्ग पाउनु भएर ए तिमीले त यो काम गर्नुपर्छ हो, तिमीहरूको पहिचान के हो, तिमीहरूको संस्कृति के हो, यस्तो गीत गाउँछ तिमीहरूमा यस्तो राम्रो संस्कृति छ, लेख्नुपर्छ भनेर सूर्य विक्रम गेवालीले र अर्को बर्मा हुनुहुन्छ उहाँले प्रेरित दिएर जुन किताबहरू सङ्कलन गर्नुभयो ताम्बा काइते भए यसलाई उहाँलाई चाहिँ अलिकति ठेस चाहिँ उहाँको सम्धि अलि अप्ठ्यारो रहेछ। उहाँको सम्धि चाहिँ पहिलो किताब लेख्ने हो के बुद्धिमान मोक्तान हो, उहाँ पाखरिनु भयो, तर सम्धि हुनुहुन्थ्यो उहाँहरू। अब त्यतिखेरको आफ्नै कथाहरू थियो, अब त्यो पहाडमा को चाहिँ अब बिहा गर्नुहुन्छ, बुवाको बिहा गर्नु हुँदैन, आफ्नै ठाउँमा। उहाँले किताब लेख्नु भएको थियो नेपाल तामाङ वाङ्मयको पहिलो किताब चाहिँ जिक्तेन ताम छोइ भन्ने किताब हो कि। त्यो जिक्तेन ताम छोइ किताब चाहिँ तामाङमा आएको थियो। त्यति हुँदा हुँदै पनि त्यो उसमा दार्जिलिङमा यति फेमस कि सबले बोकेर लाने। उहाँलाई त्यो ईर्ष्या भइसकेपछि के गर्ने के गर्ने भइरहेको थियो। त्यहाँ सूर्य विक्रम गेवालीहरूसँग भेटिसकेपछि यसलाई तामाङमा मात्र बनाएर हुँदैन, यो त नेपालीमा नेपाली संस्कृति पो हो त। त्यतिखेर नेपाली संस्कृति भनेपछि अहिले पो हामी तामाङ त अझै सानो सानो साँगुरिँदै आएको थियौँ होइन। त्यसकारण अब यो नेपालीमा पनि अनुवाद गर्नुपर्छ भनेर जुन किताब ल्याउनु भयो यसको त अनगिन्ती संस्करण भइसक्यो। रत्न पुस्तकले मात्र कति रोयल्टी खायो कति रोयल्टी खायो होइन, 25, 25, 50, 35 35 संस्करण निकालिसक्यो। र मैले पनि यो अन्तिम पटक सम्पादन गर्ने बेला यत्रो किताबको उहाँको जीवनी नै आउनुपर्छ भनेर मैले राख्ने मौका पाएको थिएँ। र त्यसै गरेर अहिले टिकटको लागि पनि पहल गर्ने बेला मैले पहल गरेको छु, यहाँनिर मैले निवेदन गर्नै पर्छ। व्यक्तित्वको टिकट निकाल्न मठ मन्दिर आदिको टिकट निकाल्नलाई सजिलो छ, धेरै हुँदैन, तर व्यक्तित्वको टिकट निकाल्नलाई गाह्रो छ, धेरै हुन्छ। पोलिटिकल व्यक्तित्वहरू धेरै हुनुहुन्छ। म यहाँ श्रीमान सचिवज्यू पनि हुनुहुन्छ, मेरो आफ्नो साथी भए पनि, र यो मञ्चलाई पनि म के अनुरोध गर्नुपर्छ भने श्रीमान सचिवज्यू हुने बखतमा सहसचिव हुने व्यक्ति नै अहिले सञ्चार मन्त्रालयको सचिव पनि हुनुहुन्छ होइन, अर्याल म्याडम हुनुहुन्छ। उहाँलाई गएर तपाईँहरूले प्रोसेस पुगिसकेको छ, त्यहाँ कुन दिन निर्णय हुने भने चाहिँ उहाँलाई गएर हामीले टिकटको प्रकाशनको लागि जुन अनुरोध गरेको छौँ त्यो कुराहरूलाई चाहिँ यो चाहिँ राखिदिनु पर्छ भनेर अनुरोध नगरिकन नेपाल सरकारले चाहिँ टिकट निकाल्न सक्दैन। त्यो मठ मन्दिरको त हामीले थुप्रै कामहरू अरू अरूको, त्यसकारण यतातिर पनि ध्यान दिनुपर्छ। र अन्तमा चाहिँ म उहाँको ठुलो जिउ हुनुहुन्छ भन्ने छँदै थियो। उहाँले चाहिँ जहिले पनि अर्को रमाइलो कुरा गर्छु, उहाँले जहिले पनि 555 मार्काको चुरोट खानुहुन्थ्यो अरे, धुवाँ उडाउँदै आउने उहाँको पनि गजबकै गजबकै बानी थियो होइन। उहाँ चाहिँ अब डेमोक्रेसी त्यो आन्दोलनतिर लागेको हुनाले उहाँले चाहिँ डेमोक्रेसीलाई चाहिँ जहिले पनि डेमोक्रेसीलाई डेमोक्रेसी भन्दै हुनुहुन्थ्यो। जतिखेरको कुरा भाषणमा भने अलिकति अप्ठ्यारो नपढेको मान्छेले गरेको भन्ने कुरा पनि छ। उहाँको वेट चाहिँ 150 केजीभन्दा बढी भन्ने कुरा पनि लेखिएको छ कतै कतै होइन। अब यस्तै यस्तै थुप्रै कुराहरू छन्। उहाँले अब के मात्र गर्ने, पैसा पनि छाप्नु भयो भन्ने कुरा पनि आउँछ, यो के के कुराहरू आउँछ होइन। अब जेसुकै भए पनि सन्तवीर लामालाई हामीले उहाँको शरीरलाई भन्दा पनि उहाँको कृतिलाई हामीले सम्झनु पर्ने हो। थुप्रै कुराहरू थियो। अब समयको साथै गर्दा हामीले उहाँलाई नश्वर शरीर नभए पनि उहाँको ताम्बा काइतेनले हामीलाई हाम्रो संस्कृति होइन, गीति संस्कृति, विशेष गरेर गीति संस्कृतिलाई चाहिँ जीवन्त राख्न उहाँको यो लेखनमा चाहिँ उहाँको महत्त्वपूर्ण then छ। यो दोस्रो पुस्तक पनि हो। त्यसै गरेर स्येबु स्येमु भन्ने अर्को एउटा किताब छ। त्यो किताब बेहुला बेहुलीहरूले कसरी बिहा गर्नुपर्छ, ताम्बाले के गर्नुपर्छ आदि होइन, अब गान्बाहरूले के गर्नुपर्छ, हामीले चारधाममा के गर्नुपर्छ। यद्यपि अहिले यहाँ एउटा गजबको नेरेटिभ सिर्जना भएको छ, चारधाम भन्ने दामै हो त्यो, मेरो चाहिँ अध्ययनले दामै भन्छ होइन, रोयल कल्चर हो, दाम हो। यहाँ चाहिँ ताम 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 भन्ने पनि हिँड्ने गरेर यो चाहिँ गलत हो भन्ने मेरो ठाउँमा छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण किताब छ नाङ्वा साङ्गे। उहाँ धर्म, बुद्ध धर्मप्रति पनि यति अनुराग थियो कि उहाँले जसले सहयोग गरे, झ्याम्याङ लामा लगायत जसले सहयोग गर्यो उहाँहरूलाई उहाँले चाहिँ नाम चाहिँ उहाँले किल गर्नुहुन्थ्यो, आफ्नो नाम राखेर किताब छाप्नुहुन्थ्यो। उहाँ त होइन त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको तेजलाई कसैले पनि गर्न सक्नुहुन्थेन। तर उहाँले उनीहरूलाई चाहिँ के भन्नु, आर्थिक रूपमा सहयोग गर्ने हो कि तीर्थाटन गर्ने, चार धाम घुमाउने, बौद्ध तीर्थहरू घुमाउने, सकेको आर्थिक सहयोग दिने होइन। यद्यपि दसैँ मनाउनु बेला यति रमाइलो मनाउनु हुन्थ्यो अरे कि प्रत्येक हाकिमलाई र हाकिमनीलाई भेट गराएर हाकिमलाई चाहिँ दौरा सुरुवाल कोट होइन, हाकिमनीहरूलाई सारी चोलो पनि उहाँले दिनुहुन्थ्यो। यस्ता रमाइला रमाइला किस्साहरू पनि छन्, कुनै दिनमा भनौँला। र 128औँ जन्मदिनको अवसरमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अपनाउँ। कम्तीमा पनि हामीले आफ्नो जागिर आफ्नो कर्म एकातिर गरे पनि सन्तवीर लामाले जस्तै आफ्नो कृतिहरू पनि प्रकाश गर्न चाहिँ यहाँहरू होइन, आफ्नो थरकै किताब होस्, आफ्नै जीवनीको किताब होस्, साहित्यको होस् होइन, त्यस्तो किताब पनि निकाल्नुपर्छ भनेर यो किताबले पनि प्रेरित गरिरहेको छ। त्यो कुरामा पनि ध्यान दिनुहोला र उहाँमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। र साथसाथै मलाई बोल्ने मौका दिनुभएकोमा यहाँमा मुरी मुरी धन्यवाद व्यक्त गर्छु। लास्ट।
गेतङ्गा छोरी गेन्दोम्बोला दन्डी दालक सुबा गेन्दोम्बो हेनो छ्याम्री टोम्बो दुगु त्रङलसी सुरी जुमलसीवा उक्तन लसु फ्याफुल्जी दोषी तामचु उल्ताङ्गरी छजारी नेने सन्तवीर पाखरिन अझ थपेर भन्दाखेरि उहाँको पदवी पनि महत्त्वपूर्ण छ, छुटाउनु हुँदैन जस्तो लाग्छ। कर्णे सन्तवीर पाखरिन मेमेलाई पनि म फ्याफुल्जी नै भन्छु। आज मेमेको कृतिको बारेमा चर्चा गर्ने भन्ने किसिमले जुन कार्यक्रम आयोजना गर्नुभयो र यसको लागि मलाई अवसर दिनुभयो केही कुरा राख भनेर, यसको लागि पनि म विशेष धन्यवाद टक्र्याउन चाहन्छु। सन्तवीर मेमे, बुद्धिमान मोक्तान मेमेहरूको यसरी नै हामीले तामाङ समाज हुँदाखेरि चाहिँ केही समय सम्झेका थियौँ, कार्यक्रमहरू गरेका थियौँ। अहिले त्यो संस्थाले कार्यक्रमहरू गर्न छोडिसकेपछि संस्था नै एक किसिमले बन्दै जस्तो छ अहिले। त्यसपछि हामीले अगाडि बढाउन सकिरहेको छैनौँ। पहिले चाहिँ हामीले उहाँले सम्झेर मङ्सिर 8 गते कार्यक्रम गर्थ्यौँ, दुवैजनाले एकैचोटि सम्झेर पनि एकैपटकमा पनि मिलाएर पनि कार्यक्रम गर्थ्यौँ।
आजको यो कार्यक्रममा सन्तवीर मेमेको बारेमा मैले धेरै भन्न सक्ने अवस्था मलाई त्यति छैन, किनकि ज्ञान मैले जति थाहा पाएको छु मैले रविन्द्र सरबाटै थाहा पाएको हुँ। रविन्द्र सर नै एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ आफूभन्दा पछि आएका पछिल्ला पुस्ताहरूलाई पनि साथीको व्यवहार गरेर सँगसँगै लाने व्यक्तित्व चाहिँ उहाँ नै भेटाएको छु। त्यसपछि खै कसरी भन्न मिल्छ मिल्दैन भन्ने होला, तर मलाई लाग्छ प्राय तामाङमा चाहिँ के देख्छु भन्दाखेरि अग्रजहरूले पछि लाग्दाखेरि तर्सेको जस्तो लाग्छ, भागिरहेको जस्तो लाग्छ। त्यति धेरै सेयर नगर्ने, नभन्ने, भनिहाले पनि सामान्य थोरै खोज आफै भन्ने जस्तो किसिमको बढी त्यो देख्छु। र आफूसँग भएको सामग्रीहरू पनि दिन नचाहने त्यो छ। जस्तै नाङ्वा साङ्गे लगायत किताबहरू उहाँबाटै पाएको छु र कैयौँ किताबहरू उहाँले मलाई धेरै दिनुभएको छ। तर अग्रजहरू अरूहरूबाट मैले त्यस्तो चाहिँ सुविधाहरू पाएको छुइनँ। प्राय प्राय भएर पनि खै होला कता होला भन्नुहुन्छ, दिन नचाहने यस्तो स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो साहित्यहरू त्यति फस्टाउन सकेको छैन, मलाई त्यो लाग्छ। र अर्को त हाम्रो आर्थिक रूपमा पनि हाम्रो समस्या छ। अहिले हामीले जुन किसिमको पुल बनाउनको समस्या, आर्थिक रूपमा के गर्नु पर्यो, कतिको कठोर हुनुपर्दो रहेछ भन्ने कुरा आयो। त्यस्तै समस्याले गर्दा पनि मेमेको बारेमा धेरै चिजहरू आएन जस्तो लाग्छ। बालाराज पाखरिन जतिको अब एउटा मेमे किताबको लागि पनि पैसा हालिदिन्छु भन्ने किसिमले अगाडि बढ्ने मान्छेहरू अलिक कमै छ हाम्रो समाजमा। आज मेमेको बारेमा भन्ने भनौँ, के भनौँ के नभनौँ भन्दाखेरि चाहिँ मैले एउटा के भेटाएँ भन्दाखेरि चाहिँ राजकुमार दिक्पाल भन्ने लेखक साहित्यकार भनेर उहाँको एउटा लेख आएको थियो अस्ति। त्यो चाहिँ कोरियामा बस्ने साथीहरूले स्मारिका सेमी जर्नल भनेर निकाल्नु भएको रहेछ। त्यसमा सम्पादनको लागि मलाई नै भन्नुभयो र त्यतिखेर एउटा आर्टिकल भेटाएपछि सन्तवीर पाखरिनको जुन अघि सरले चर्चा गर्नुभयो त्यसभन्दा अर्को एक्स्ट्रा एउटा ठुलो महत्त्वपूर्ण राजनीतिक रूपमा पनि अति महत्त्वपूर्ण विषय रहेछ। त्यो चिज चाहिँ हामीले कहिले पनि देखिनेछौँ जस्तो लाग्यो। त्यो चिज चाहिँ आज सेयर गर्छु भनेर म आएको छु थोरै। यसमा के लेख्यो भन्दाखेरि उहाँले चाहिँ के लेख्नुभयो भन्दाखेरि आदिवासी शब्दको पहिलो प्रयोग भनेर एउटा टपिक राख्नु भएको छ। यो सायद यहाँहरूले पाइसक्नु भएको पनि हुनसक्छ, अरू ठाउँमा पनि उहाँको आएको हुनसक्छ। र विशेष मैले देखेको चाहिँ म आफैले सम्पादन गरेको पनि केही समय अघि आएको कोरियाबाट चाहिँ प्रकाशित छ। आदिवासी शब्द हामी अहिले पहिचानको आन्दोलनमा छौँ। मेमीले जुन पहिचान बनाउने क्रम गर्नुभयो त्यसमा राजनीतिक रूपमा थोरै जोड्नु मैले। आदिवासी भन्ने शब्द के हो भन्दाखेरि अहिले आदि भनेको चाहिँ आधा हो, हाफ मात्र हो, बासी भनेको त त्यो पुरानो भइसकेको भन्ने किसिमको व्याख्या अपव्याख्या छ, त्यो होइन। आदि र वासी हो त्यो। आदि अर्थात् सबभन्दा सुरुको, आदि चाहिँ सुरु हो, आदि कवि भने जस्तै सुरु हो, बासीको हो। र त्यो शब्द चाहिँ त्यसरी हेर्नु पर्थ्यो, तर आधा र बासी भन्ने किसिमले व्याख्या गरेर बिगारेका छौँ। यहाँ राजनीतिक रूपमा ठुलो अब समस्या त्यहीँबाट स्टार्ट हुँदो रहेछ। उहाँको राजकुमार दिक्पाल चाहिँ के लेख्नुहुन्छ भन्दाखेरि तिलक बहादुर लोक्समले 2014 सालमा व्यक्तिगत रूपमा आदिवासी शब्दको प्रयोग गर्नुभएको थियो। आदिवासी शब्द चाहिँ 2014 सालमै लोक्सम, तिलक बहादुर लोक्समले प्रयोग गर्नुभएको थियो। त्यस्तै गरी 14 सालकै कार्तिक 6 गते पल्लो किराँत लिम्बुवान प्रतिनिधि मण्डल भन्ने एउटा गठन भएको रहेछ, त्यसले पनि आदिवासी शब्दको प्रयोग गरिएको थियो। पछिल्लो समय के साथीहरूले के भने 46 सालपछि हिन्दूहरू या बाहुनहरूले चाहिँ हामीले झुक्क्याउनुको लागि, छक्याउनुको लागि यो आदिवासी शब्द ल्यायो, हाम्रो होइन भनेर व्याख्या गर्नुहुन्छ। तर प्रमाण चाहिँ 2014 सालमै आदिवासी शब्द किराँतहरूले तिलकबहादुर लोक्समले प्रयोग गर्नुभएको देखिन्छ। अब इन्ट्रेस्टिङ चाहिँ के रहेछ भन्दाखेरि सन्तवीर लामाले ताम्बा कइतेन ह्वाई रिमठिम होइन, अब उहाँको धेरै यो ताम्बा कइतेन ह्वाई रिमठिम चाहिँ कति रहेछ, मसँग दुई चारवटा मैले किनेको थिएँ। यसरी पनि आयो, रत्न पुस्तकले निकाल्यो होइन, यस्तै गरी अर्को पनि आयो। यसमा पनि के रहेछ भने कोहीमा तम्बा छ, कोहीमा ताम्बा छ, कोही ठाउँमा पाखरिन्छ, कोही ठाउँमा पाख्रिन्छ, कोही ठाउँमा पाख्रिन्छ होइन। अलि त्यो अक्षरहरू चाहिँ यस्तो छ, यसको पक्षमा म एकछिनमा आउँछु। सन्तवीर पाखरिन मेमेले लेख्नु भएको रहेछ, तामाङ जातिका परम्परा वंशावली रिमठिमका कुराहरू र तामाङ जातिले कहाँबाट लामा धर्म ग्रहण गरे, कहाँका आदिवासी हुन्, यी कुराहरूको पत्तो लगाउने चासो 20-22 वर्ष अघिदेखि मलाई लागिरहेको थियो भनेर 2016 सालमा उहाँले किताब यो निकाल्दाखेरि भन्नुभएको रहेछ। भन्नाले उहाँले आदिवासी शब्द 2016 सालमा निकाल्नु भएको, लेख्नु भएको भन्ने देखियो। अझै इन्ट्रेस्टिङ के देखिन्छ भनेदेखि यही किताबमा अघि सरले भन्नुभयो सूर्य प्रसाद के ज्ञवाली, सूर्य विक्रम ज्ञवाली, उहाँले यहाँ लेख्नुभएको चाहिँ मिति छ क्या।
के भन्ने इतिहासकार हो।
यो किताबमा उहाँको भूमिका कहिले भन्दाखेरि सन् 1957 को जनवरी 10 तारिक। त्यो भनेको कहिले भन्दाखेरि 2016 साल होइन,
14 साल हो त्यो।
13 सालको पुष 27 गते वर्ष भनेपछि।
पछि
अनि राजकुमार दिक्पाल के भन्छ भन्दाखेरि आदिवासी भन्ने जुन शब्द छ त्यसको फर्स्ट प्रयोक्ता नै सन्तवीर पाखरिन हो। राजनीतिक रूपमा अहिले हामी जुन आदिवासीको आन्दोलनको कुरा गरिरहेछौँ, अधिकार प्राप्तिको आन्दोलनको कुरा गरिरहेछौँ, अहिले आदिवासी शब्दले छुटाउनुपर्छ भन्ने एक पक्षका मान्छेहरू लागिरहेछन्। तर हाम्रै मेमेले पहिले नै आदिवासी फर्स्टमा नेपालमा सबभन्दा पहिला आदिवासी शब्द लेखेको सन्तवीर पाखरिन रहेछ भने यसको राजनीतिक महत्त्व कति हुन्छ, हुनुपर्थ्यो, हामीले त्यसले बुझ्न सक्यौँ सकेनौँ, थाहा पायौँ पाएनौँ, अर्को पक्ष भयो। यो एकदम इन्ट्रेस्टिङ मलाई लाग्यो। र यहीँनिर फेरि अर्को मैले के जोड्छु थोरै, विदेशी लेखकहरू आउँछन्, लेख्छन्, उनीहरूले कैयन चिजहरू चाहिँ हामीले पढ्दैनौँ, थाहा पाउँदैनौँ, कहाँ कहाँको भाषामा लेखिन्छन्, बाहिर प्रकाशित हुन्छन्, कति त किन्न पनि सक्दैनौँ। एउटा आर्टिकल देखेँ, के भनिएको रहेछ भन्दाखेरि बहादुर लामा, नुवाकोटको बहादुर लामाको काका आइरन लामाले चाहिँ छेचु चलाउनु भएको अरे क्या। छेचु भनेको के हो भन्दाखेरि त्यतिखेर उहाँले चलाउनु भएको चाहिँ राज्य सत्ता र राज्य सत्ताका कर्मचारीहरूलाई राक्षसीकरण गरेर दैत्यकरण गरेर लामा र बोमुद्वारा अन्तत समाप्त पार्ने। राज्य सत्ताले धेरैपल्ट दुःख दियो, समात्ने थुन्ने अनेक गर्यो। लास्टमा उहाँले आफ्नो गाउँलाई नै त्यो छेचु भरिले चाहिँ बन्द गरेर भित्रको बाहिर जान नदिने, बाहिरकोले भित्र आउनै नदिएर चलाएको चलाइ गर्नु पऱ्यो क्या। राज्य सत्तासँग त्यो लडाइँ थियो क्या। सन्तवीर आफैले पनि सरले अघि भनिहाल्नुभयो थुनेको कुरा, भाग्नु परेको कुरा, त्यतिखेर उहाँले पहिला पनि भन्नुहुन्छ, आज भन्नु भएन, अझ त्यति खुल्ला छाती भनेर लु हान भनेर चाहिँ उहाँले आफ्नो फोटो पठाउनु भएको कुराहरू हाम्रो पुर्खाहरूमा त्यो दम थियो क्या। आइरन लामा भन्यो सायद त्यहाँको तामाङमा त फाइ लामा पो थियो कि, मलाई म चिन्दिनँ है फेरि, होइन। अनि के लेख्छ भन्दाखेरि लेखकले आइरन लामाले चाहिँ राज्य सत्तालाई राक्षस भनेर सिद्ध्याउने प्रयास गर्थ्यो, उसैको भतिज भन्छ उसले त्यहाँ, होइन। बहादुर लामाले चाहिँ अहिले लोसार मनाउँछ भनेको छ क्या। लोसार मनाउँदा चाहिँ के भयो भनेदेखि हामीले चाहिँ राज्य सत्तालाई ल्याएर तामाङ टोपी लगाइदिएर चाहिँ ठुलो बनाइदियौँ। तर राज्यले अहिलेसम्म तामाङले के गर्यो भन्ने कुरो त हामी सबैले अब भनिरहनु परेन। अब मैले चाहिँ के जोड्छु भन्दाखेरि अब यो आदिवासी शब्दले जोड्दैखेरि चाहिँ 18 सालमा चाहिँ प्रजातन्त्रको सेनानी नारद मुनि थुलुङले पनि 18 सालको असोज 2 गते नेपाल र आदिवासी किराँत भनेर एउटा आर्टिकल लेख्नु भएको रहेछ। त्यो गोर्खा पत्रमा छापिएको रहेछ। गोर्खा पत्रमा 2018 सालको साउन 2 गते आदिवासी शब्द छापिएको देखिन्छ। त्यहाँसम्म पुग्ने शब्दको उत्पत्ति उदय या सुरु लेखन कसले अघि नै भनिहाल्यो, हामीले मेमेले गर्नुभएको रहेछ। त्योभन्दा अघि 18 सालको साउन 2 गते भन्दा अघि 8 महिना अघि नै मङ्गोल जाति यस देशका आदिवासी हुन् भनेर रूपन्देही भैरहवाका जय बहादुर हितान मगरले यो देश कसैको पेवा होइन भन्ने शीर्षकमा लेख्नु भएको रहेछ। मेमेले सुरु गर्नुभएको यो एउटा शब्द राजनीतिक रूपमा यसरी अगाडि बढेको भनेर अहिलेको आदिवासीको अधिकार प्राप्तिको आन्दोलनमा लागेको मान्छे चाहिँ यसरी खोज्दै अगाडि बढेको रहेछ। 38 सालमा आएर 36 सालमा जुन जनमत सङ्ग्रह भयो, 38 सालमा आइसकेपछि वीर नेम्वाङ भन्नेले फेरि भाषिक समस्या अत्यन्तै जटिल भन्ने शीर्षकमा एउटा लेख लेख्नु भएको रहेछ। उहाँले चाहिँ 18 वर्षको उमेरमा नै राज्य सत्ताले समातेर 4 वर्षसम्म कारावासमा राखिदिएको रहेछ आफ्नै भाषाको कुरा गर्दाखेरि। उहाँले पनि आदिवासी शब्द चाहिँ 38 सालमा आएर फेरि पनि लेख्नु भएको रहेछ। अनि राजकुमार दिक्पाल के भन्नुहुन्छ भन्दाखेरि नेपालमा अनुदारवादी शासन व्यवस्थाहरू रहँदा आदिवासी शब्द प्रयोग गर्नु जोखिमपूर्ण थियो। मेमेले त्यो प्रयोग गर्नु, भाषामा प्रयोग गर्नु कति जोखिमपूर्ण थियो होला। खास गरी 46 सालको राजनीतिक परिवर्तनपछि आदिवासी शब्दको प्रयोगको जोखिम हटेको हो, उहाँको यो दाबी देखिन्छ। र 62 सालमा आएर मात्र नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भनेर गठन भएको भन्छ। अब फेरि म विदेशीसँग जोड्दाखेरि ठिक होला। गेतङ्गा छोरी हिन्दू मुल्ला दण्डी तालक शिवा हिन्दू हेनो छमरी टुमोटुगु त्रौलसी सुरी जुमलशिवा उक्तन लसु फ्याफुल्जी दोषी तमचु बोल्ताङ्गरी छजारी हेमे सन्तवीर पाखरिन अझ थपेर भन्दाखेरि उहाँको पदवी पनि महत्त्वपूर्ण छ, छुटाउनु हुँदैन जस्तो लाग्छ। कर्णेल सन्तवीर पाखरिन मेमेलाई पनि म फ्याफुल्जी नै भन्छु। आज मेमेको कृतिको बारेमा चर्चा गर्ने भन्ने किसिमले जुन कार्यक्रम आयोजना गर्नुभयो र यसको लागि मलाई अवसर दिनुभयो केही कुरा राख भनेर, यसको लागि पनि म विशेष धन्यवाद टक्र्याउन चाहन्छु। सन्तवीर मेमे, बुद्धिमान मोक्तान मेमेहरूको यसरी नै हामीले तामाङ समाज हुँदाखेरि चाहिँ केही समय सम्झेका थियौँ, कार्यक्रमहरू गरेका थियौँ। अहिले त्यो संस्थाले कार्यक्रमहरू गर्न छोडिसकेपछि संस्था नै एक किसिमले बन्दै जस्तो छ अहिले। त्यसपछि हामीले अगाडि बढाउन सकिरहेको छैनौँ। पहिले चाहिँ हामीले उहाँले सम्झेर मङ्सिर 8 गते कार्यक्रम गर्थ्यौँ, दुवैजनाले एकैचोटि सम्झेर पनि एकैपटकमा पनि मिलाएर पनि कार्यक्रम गर्थ्यौँ। आजको यो कार्यक्रममा सन्तवीर मेमेको बारेमा मैले धेरै भन्न सक्ने अवस्था मलाई त्यति छैन, किनकि ज्ञान मैले जति थाहा पाएको छु मैले रविन्द्र सरबाटै थाहा पाएको हुँ। रविन्द्र सर नै एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ आफूभन्दा पछि आएका पछिल्ला पुस्ताहरूलाई पनि साथीको व्यवहार गरेर सँगसँगै लाने व्यक्तित्व चाहिँ उहाँ नै भेटाएको छु। त्यसपछि खै कसरी भन्न मिल्छ मिल्दैन भन्ने होला, तर मलाई लाग्छ प्राय तामाङमा चाहिँ के देख्छु भन्दाखेरि अग्रजहरूले पछि लाग्दाखेरि तर्सेको जस्तो लाग्छ, भागिरहेको जस्तो लाग्छ। त्यति धेरै सेयर नगर्ने, नभन्ने, भनिहाले पनि सामान्य थोरै खोज आफै भन्ने जस्तो किसिमको बढी त्यो देख्छु। र आफूसँग भएको सामग्रीहरू पनि दिन नचाहने त्यो छ। जस्तै नाङ्वा साङ्गे लगायत किताबहरू उहाँबाटै पाएको छु र कैयौँ किताबहरू उहाँले मलाई धेरै दिनुभएको छ। तर अग्रजहरू अरूहरूबाट मैले त्यस्तो चाहिँ सुविधाहरू पाएको छुइनँ। प्राय प्राय भएर पनि खै होला कता होला भन्नुहुन्छ, दिन नचाहने यस्तो स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो साहित्यहरू त्यति फस्टाउन सकेको छैन, मलाई त्यो लाग्छ। र अर्को त हाम्रो आर्थिक रूपमा पनि हाम्रो समस्या छ। अहिले हामीले जुन किसिमको पुल बनाउनको समस्या, आर्थिक रूपमा के गर्नु पर्यो, कतिको कठोर हुनुपर्दो रहेछ भन्ने कुरा आयो। त्यस्तै समस्याले गर्दा पनि मेमेको बारेमा धेरै चिजहरू आएन जस्तो लाग्छ। बालाराज पाखरिन जतिको अब एउटा मेमे किताबको लागि पनि पैसा हालिदिन्छु भन्ने किसिमले अगाडि बढ्ने मान्छेहरू अलिक कमै छ हाम्रो समाजमा। आज मेमेको बारेमा भन्ने भनौँ, के भनौँ के नभनौँ भन्दाखेरि चाहिँ मैले एउटा के भेटाएँ भन्दाखेरि चाहिँ राजकुमार दिक्पाल भन्ने लेखक साहित्यकार भनेर उहाँको एउटा लेख आएको थियो अस्ति। त्यो चाहिँ कोरियामा बस्ने साथीहरूले स्मारिका सेमी जर्नल भनेर निकाल्नु भएको रहेछ। त्यसमा सम्पादनको लागि मलाई नै भन्नुभयो र त्यतिखेर एउटा आर्टिकल भेटाएपछि सन्तवीर पाखरिनको जुन अघि सरले चर्चा गर्नुभयो त्यसभन्दा अर्को एक्स्ट्रा एउटा ठुलो महत्त्वपूर्ण राजनीतिक रूपमा पनि अति महत्त्वपूर्ण विषय रहेछ। त्यो चिज चाहिँ हामीले कहिले पनि देखेनछौँ जस्तो लाग्यो। त्यो चिज चाहिँ आज सेयर गर्छु भनेर म आएको छु थोरै। यसमा के देखियो भन्दाखेरि उहाँले चाहिँ के लेख्नुभयो भन्दाखेरि आदिवासी शब्दको पहिलो प्रयोग भनेर एउटा टपिक राख्नु भएको छ। यो सायद यहाँहरूले पाइसक्नु भएको पनि हुनसक्छ, अरू ठाउँमा पनि उहाँको आएको हुनसक्छ। र विशेष मैले देखेको चाहिँ म आफैले सम्पादन गरेको केही समय अघि आएको कोरियाबाट चाहिँ प्रकाशित छ। आदिवासी शब्द हामी अहिले पहिचानको आन्दोलनमा छौँ। मेमीले जुन पहिचान बनाउने क्रम गर्नुभयो त्यसमा राजनीतिको थोरै यो जोड्नु मैले। आदिवासी भन्ने शब्द के हो भन्दाखेरि अहिले आदि भनेको चाहिँ आधा हो, हाफ मात्र हो, बासी भनेको त्यो पुरानो भइसकेको भन्ने किसिमको व्याख्या अपव्याख्या छ, त्यो होइन। आदि र वासी हो त्यो। आदि अर्थात् सबभन्दा सुरुको, आदि चाहिँ सुरु हो, आदि कवि भने जस्तै सुरु हो, बासीको हो। र त्यो शब्द चाहिँ त्यसरी हेर्नु पर्थ्यो, तर आधा र बासी भन्ने किसिमले व्याख्या गरेर बिगारेका छौँ। यहाँ राजनीतिक रूपमा ठुलो अब समस्या त्यहीँबाट स्टार्ट हुँदो रहेछ। उहाँको राजकुमार दिक्पाल चाहिँ के लेख्नुहुन्छ भन्दाखेरि तिलक बहादुर लोकसमले 2014 सालमा व्यक्तिगत रूपमा आदिवासी शब्दको प्रयोग गर्नुभएको थियो। आदिवासी शब्द चाहिँ 2014 सालमै लोकसम, तिलक बहादुर लोकसमले प्रयोग गर्नुभएको थियो। त्यस्तै गरी 14 सालकै कार्तिक 6 गते पल्लो किराँत लिम्बुवान प्रतिनिधि मण्डल भन्ने एउटा गठन भएको रहेछ, त्यसले पनि आदिवासी शब्दको प्रयोग गरिएको थियो। पछिल्लो समय के साथीहरूले के भने 46 सालपछि हिन्दूहरू या बाहुनहरूले चाहिँ हामीले झुक्क्याउनुको लागि, छक्याउनुको लागि यो आदिवासी शब्द ल्यायो, हाम्रो होइन भनेर व्याख्या गर्नुहुन्छ। तर प्रमाण चाहिँ 2014 सालमै आदिवासी शब्द किराँतहरूले तिलकबहादुर लोकसमले प्रयोग गर्नुभएको देखिन्छ। अब इन्ट्रेस्टिङ चाहिँ के रहेछ भन्दाखेरि सन्तवीर लामाले ताम्बा कइतेन ह्वाई रिमठिम होइन, अब उहाँको धेरै यो ताम्बा कइतेन ह्वाई रिमठिम चाहिँ कति रहेछ, मसँग दुई चारवटा मैले किनेको थिएँ। यसरी पनि आयो, रत्न पुस्तकले निकाल्यो होइन, यस्तै गरी अर्को पनि आयो। यसमा पनि के रहेछ भने कोहीमा तम्बा छ, कोहीमा ताम्बा छ, कोही ठाउँमा पाखरिन्छ, कोही ठाउँमा पाख्रिन्छ, कोही ठाउँमा पाख्रिन्छ होइन। अलि त्यो अक्षरहरू चाहिँ यस्तो छ, यसको पक्षमा म एकछिनमा आउँछु। सन्तवीर पाख्री मेमेले लेख्नु भएको रहेछ, तामाङ जातिका परम्परा वंशावली रिमठिमका कुराहरू र तामाङ जातिले कहाँबाट लामा धर्म ग्रहण गरे, कहाँका आदिवासी हुन् यी कुराहरूको पत्तो लगाउने चासो 20-22 वर्ष अघिदेखि मलाई लागिरहेको थियो भनेर 2016 सालमा उहाँले किताब यो निकाल्दाखेरि भन्नुभएको रहेछ। भन्नाले उहाँले आदिवासी शब्द 2016 सालमा निकाल्नु भएको, लेख्नु भएको भन्ने देखियो। अझै इन्ट्रेस्टिङ के देखिन्छ भनेदेखि यही किताबमा अघि सरले भन्नुभयो सूर्य प्रसाद के ज्ञवाली, सूर्य विक्रम ज्ञवाली, उहाँले यहाँ लेख्नुभएको चाहिँ मिति छ क्या यो किताबमा। उहाँको भूमिका कहिले भन्दाखेरि सन् 1957 को जनवरी 10 तारिक। त्यो भनेको कहिले भन्दाखेरि 2016 साल होइन,
14 साल हो त्यो।
13 सालको पुष 27 गते वर्ष। अनि राजकुमार दिक्पाल के भन्छ भन्दाखेरि आदिवासी भन्ने जुन शब्द छ त्यसको फर्स्ट प्रयोक्ता नै सन्तवीर पाखरिन हो। राजनीतिक रूपमा अहिले हामी जुन आदिवासीको आन्दोलनको कुरा गरिरहेछौँ, अधिकार प्राप्तिको आन्दोलनको कुरा गरिरहेछौँ, अहिले आदिवासी शब्दले छुटाउनुपर्छ भन्ने एक पक्षका मान्छेहरू लागिरहेछन्। तर हाम्रो मेमेले पहिले नै आदिवासी फर्स्टमा नेपालमा सबभन्दा पहिला आदिवासी शब्द लेखेको सन्तवीर पाखरिन रहेछ भने यसको राजनीतिक महत्त्व कति हुन्छ, हुनु पर्थ्यो, हामीले त्यसले बुझ्न सक्यौँ सकेनौँ, थाहा पायौँ पाएनौँ, अर्को पक्ष भयो। यो एकदम इन्ट्रेस्टिङ मलाई लाग्यो। र यहीँनिर फेरि अर्को मैले के जोड्छु थोरै, विदेशी लेखकहरू आउँछन्, लेख्छन्, उनीहरूले कैयन चिजहरू चाहिँ हामीले पढ्दैनौँ, थाहा पाउँदैनौँ, कहाँ कहाँको भाषामा लेखिन्छन्, बाहिर प्रकाशित हुन्छन्, कति त किन्न पनि सक्दैनौँ। एउटा आर्टिकल देखेँ, के भनिएको रहेछ भन्दाखेरि बहादुर लामा, नुवाकोटको बहादुर लामाको काका आइरन लामाले चाहिँ छेचु चलाउनु भएको अरे क्या। छेचु भनेको के हो भन्दाखेरि त्यतिखेर उहाँले चलाउनु भएको चाहिँ राज्य सत्ता र राज्य सत्ताका कर्मचारीहरूलाई राक्षसीकरण गरेर दैत्यकरण गरेर लामा र बोमुद्वारा अन्तत समाप्त पार्ने। राज्य सत्ताले धेरैपल्ट दुःख दियो, समात्ने थुन्ने अनेक गर्यो। लाखौँ उहाँले आफ्नो गाउँलाई नै त्यो छेचु भरिले चाहिँ बन्द गरेर भित्रको बाहिर जान नदिने, बाहिरकोले भित्र आउनै नदिएर चलाएको चलाइ गर्नु पऱ्यो क्या। राज्य सत्तासँग त्यो लडाइँ थियो क्या। सन्तवीर आफैले पनि सरले अघि भनिहाल्नुभयो थुनेको कुरा, भाग्नु परेको कुरा, त्यतिखेर उहाँले पहिला पनि भन्नुहुन्छ, आज भन्नु भएन अझ त्यस्तै खुल्ला छाती भनेर लु हान भनेर चाहिँ उहाँले आफ्नो फोटो पठाउनु भएको कुराहरू हाम्रो पुर्खाहरूमा त्यो दम थियो क्या। आइरन लामा भन्यो सायद त्यहाँको तामाङमा त फाइ लामा पो थियो कि, मलाई म चिन्दिनँ है फेरि होइन। अनि के लेख्छ भन्दाखेरि लेखकले आइरन लामाले चाहिँ राज्य सत्तालाई राक्षस भनेर सिद्ध्याउने प्रयास गर्थ्यो, उसैको भतिज भन्छ उसले त्यहाँ होइन, बहादुर लामाले चाहिँ अहिले लोसार मनाउँछ भनेको छ क्या। लोसार मनाउँदा चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ राज्य सत्तालाई ल्याएर तामाङ टोपी लगाइदिएर चाहिँ ठुलो बनाइदियौँ। तर राज्यले अहिलेसम्म तामाङले के गर्यो भन्ने कुरो त हामी सबैले अब भनिरहनु परेन। अब मैले चाहिँ के जोड्छु भन्दाखेरि अब यो आदिवासी शब्दले जोड्दैखेरि चाहिँ 18 सालमा चाहिँ प्रजातन्त्रको सेनानी नारद मुनि थुलुङले पनि 18 सालको असोज 2 गते नेपाल र आदिवासी किराँत भनेर एउटा आर्टिकल लेख्नु भएको रहेछ। त्यो गोर्खा पत्रमा छापिएको रहेछ। गोर्खा पत्रमा 2018 सालको साउन 2 गते आदिवासी शब्द छापिएको देखिन्छ। त्यहाँसम्म पुग्ने शब्दको उत्पत्ति उदय या सुरु लेखन कसले अघि नै भनिहाल्यो, हामीले मेमेले गर्नुभएको रहेछ। त्योभन्दा अघि 18 सालको साउन 2 गते भन्दा अघि 8 महिना अघि नै मङ्गोल जाति यस देशका आदिवासी हुन् भनेर रूपन्देही भैरहवाका जय बहादुर हितान मगरले यो देश कसैको पेय होइन भन्ने शीर्षकमा लेख्नु भएको रहेछ। मेमेले सुरु गर्नुभएको यो एउटा शब्द राजनीतिक रूपमा यसरी अगाडि बढेको भनेर अहिलेको आदिवासीको अधिकार प्राप्तिको आन्दोलनमा लागेको मान्छे चाहिँ यसरी खोज्दै अगाडि बढेको रहेछ। 38 सालमा आएर 36 सालमा जुन जनमत सङ्ग्रह भयो, 38 सालमा आइसकेपछि वीर नेम्वाङ भन्नेले फेरि भाषिक समस्या अत्यन्तै जटिल भन्ने शीर्षकमा एउटा लेख लेख्नु भएको रहेछ। उहाँले चाहिँ 18 वर्षको उमेरमा नै राज्य सत्ताले समातेर 4 वर्षसम्म कारावासमा राखिदिएको रहेछ आफ्नै भाषाको कुरा गर्दाखेरि। उहाँले पनि आदिवासी शब्द चाहिँ 38 सालमा आएर फेरि पनि लेख्नु भएको रहेछ। अनि राजकुमार दिक्पाल के भन्नुहुन्छ भन्दाखेरि नेपालमा अनुदारवादी शासन व्यवस्थाहरू रहँदा आदिवासी शब्द प्रयोग गर्नु जोखिमपूर्ण थियो। मेमेले त्यो प्रयोग गर्नु, भाषामा प्रयोग गर्नु कति जोखिमपूर्ण थियो होला। खास गरी 46 सालको राजनीतिक परिवर्तनपछि आदिवासी शब्दको प्रयोगको जोखिम हटेको हो, उहाँको यो दाबी देखिन्छ। र 62 सालमा आएर मात्र नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भनेर गठन भएको भन्छ। अब फेरि म विदेशीसँग जोड्दाखेरि ठिक होला, स्वर्गमा पुगेपछि पछि खस्नुपर्छ, ब्रह्म समेत मर्नुपर्छ, त्यहाँको ब्रह्मलोक ठुलो भन्छ, ब्रह्म पनि मर्नुपर्छ, कृष्ण पनि मर्नुपर्छ। अनि हाम्रै मान्छे गयौँ अब क्रिस्चियन भयौँ, अब हामी क्रिस्चियन भनेको के हो? स्वर्गमा पुग्ने हो। हाम्रो लामाले मात्रै होइन, लामाको त प्रष्टसँग व्याख्या गजब छ। लामाले पनि अझ नमानेको त के हो के हो भनेर शङ्का गरिरहेको बोम्बोले समेत स्वर्गलाई खोरवैलिङ भन्छ, खोर्सिजीमा भन्छ, भट्केर बसेको भन्छ। त्यसकारण खोरवैलिङबाट निकालेर पठाउने काम बोम्बोले, लामाले, त्यति मात्र तम्बाले पनि गर्छ। तम्बाले गीत गाउनुपर्छ, कल्पना भई सिम्बु तेमुला भई, मेमेले तम्बा कइतेन ह्वाई भनेर लेख्नुभयो, सेमुला ह्वाई भनेर लेख्नुभयो। सबै एकै पटकमा सम्भव थिएन होला। अब हामीले त यसैको आधारमा अब सिम्बु तेमुला ह्वाई, कल्पना ह्वाईहरू लेख्नु पर्यो र हाम्रा मान्छेलाई चाहिँ स्वर्गबाट पनि त्यहाँ पनि नराखेर निकालेर हामीले पठाउने काम गर्नु पर्यो। हो, त्यो गऱ्यौँ भने चाहिँ हाम्रो सन्तवीर मेमेको यात्राको, उहाँको मनोभावना, उहाँले सुरु गर्नुभएको जुन इतिहास लेखनको यात्राको क्रमहरू साँच्चै उधोगतितिर जान्छ जस्तो लाग्छ। होइन भने हामी त फेरि पनि अल्मलिने, दिन कटाउने, यस्तै हो भन्ने, तलतिर गए त मैले के गर्ने भन्ने, तलतिर गइरहेछ माथितिर गइरहेछ भन्ने भ्रम पार्ने जस्तो हुनसक्छ जस्तो लाग्छ। मेमेले हामीलाई त आशीर्वाद दिन सक्नुहुन्छ, माथिबाट हेर्न सक्नुहुन्छ। हामीले त्यो शिक्षा दियोस्, त्यो हाम्रो दिमागमा क्रस्या नङ्ग्री युना लला ढन्ना मन्न लला भन्नुहुन्छ नि उहाँ मेमेले, हो हाम्रो क्रस्या नङ्ग्री अब मेमेले यो ज्ञानहरू हालिदिनु हुनेछ, यही कामना गर्छु। मैले यति नै भने लाग्छ।
यस कार्यक्रमका अध्यक्षज्यू अनि प्रमुख अतिथि ग्रेन रनको हाम्रो पूर्व मन्त्रीज्यू अनि यो आसनमा रहनुहुने विद्वान लेखक लगायत हाम्रा समाजका चाहिँ सल्लाहकारज्यूहरू र यहाँ उपस्थित पाख्रिन वंशका दाजुभाइ र दिदीबहिनीहरू, वास्तवमा आज जुन हामीले कार्यक्रम गरेका छौँ यो कार्यक्रम चाहिँ हाम्रो तामाङ वंशकै गौरव हो भन्ने मलाई लाग्छ। यो पाख्रिनको कुरा मात्रै होइन, यो सम्पूर्ण तामाङ समाजको चाहिँ गौरव चाहिँ उहाँ हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। अब 1955 विक्रम सम्वतमा जन्मनु भएको भने त्यो बेलामा चाहिँ सायद वीर शमशेर प्रधानमन्त्री हुनुहुँदो हो। जतिखेर चाहिँ गोर्खापत्र पनि छापिएको थिएन हो। भनेपछि त्यो कस्तो अँध्यारो युग थियो। अब त्यतिखेर जन्मेको मान्छेले जुन चाहिँ प्रगति गर्नुभयो अथवा चाहिँ जुन मेहनत गर्नुभयो त्यो चाहिँ अघि पनि चर्चा भइसक्यो होइन। अब यस्तो कुराहरू चाहिँ उहाँले भनौँ न त्यो बेलामा एकदम गाह्रो थियो। अहिले त हामीलाई सानो काम गर्न गाह्रो लागिरहेछ। अब उहाँ चाहिँ तेमाल पुग्ने, त्यसपछि तिलपुङमा पुग्ने, त्यो बेलामा न हाइवे हुनु न के हुनु, के पनि थिएन। त्यो सारा चाहिँ सक्दा आफै जाने, नसक्दा चाहिँ मान्छे भएर पठाएर भए पनि चाहिँ उहाँले यो आफै लेख्नु भएको त होइन। तथापि हाम्रो चाहिँ जुन ताम्बाहरू हुनुहुन्थ्यो, जुन गान्बाहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ गएर चाहिँ लामाहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ गएर उहाँले चाहिँ सङ्कलन गरेको भनेर उहाँले आफै लेख्नु भएको छ होइन। अब यो किताबले गर्दाखेरिमा के भएको छ भन्दाखेरि अब हाम्रो चिज के थियो भन्ने कुरा चाहिँ मेटिनेवाला थियो। किनभनेदेखि खालि यो जुन कथ्य संस्कृति मात्रै थियो हाम्रो। ताम्ला भर्री मबियाम ताम्मे पाङ्जी तर मलेजी कुरा भन्यो तर बिर्स्यो। अब त्यसरी गइरहेको थियौँ। तर अब उहाँले चाहिँ यसलाई चाहिँ लिपिबद्ध गर्ने चाहिँ भनौँ न आफ्नो जीवनको अन्ततिर भनौँ, उहाँ चाहिँ 26 सालमा बित्नु भएको रहेछ। र उहाँ चाहिँ भनौँ न यो किताब भन्नलाई चाहिँ अब 16 सालमा भनेर लेखिया छ, तर जुन के अरे यो नोट लेख्ने जुन छ नि यसमा चाहिँ के अरे सूर्यविक्रम ज्ञवालीले चाहिँ 1957 लेख्नु भएको छ। अब त्यसो हुँदाखेरि त यो किताब पनि 13-14 सालको देखिन्छ। अब कि पछि
यो पहिला दार्जिलिङमा छापिएको थियो कि पहिले
त्यसो हुँदाखेरि चाहिँ यो किताब पनि 13-14 सालमा लेखिया देखिन्छ।
छापेको।
भनेपछि उहाँको जीवनको उत्तरार्धमा आएर लेख्नु भएको हो यो। अब जति सक्दाखेरि त उहाँले चाहिँ राजनीति गर्नुभयो, विभिन्न विद्रोह गर्नुभयो, विभिन्न खालको चाहिँ उहाँले चाहिँ सामाजिक क्रियाकलापहरू गर्नुभयो। त्यस्तो चाहिँ उहाँ व्यक्तित्व हुनुहुन्थ्यो। र यो किताबमा अब उहाँले तामाङको चाहिँ थुप्रै कुराहरू समेट्नु भएको छ। हाम्रो खास गरेर तामाङ जनजीवनको भनौँ न, सबभन्दा पहिला त अझै एउटा कुरा भन्नु पर्यो। अब अघि लामा र तामाङ के अरे तामाङको कुरा आयो। हाम्रो तामाङ भाषामा, टोनल भाषामा खास गरेर हामी तामाङलाई तामाङ भन्दैनौँ, तामाङ मात्रै भन्छौँ। र मैले पनि थुप्रै यस सम्बन्धी अध्ययन गर्दाखेरि त भन्नाले चाहिँ के रहेछ हाम्रो शास्त्रीय भाषामा भनौँ न, अहिले चाहिँ हाम्रो भाषामा त्यति प्रचलित छैन, तर शास्त्रीय भाषामा के रहेछ भने तामाङ ठिमहरूको बारेमा पनि उहाँले चाहिँ यो उल्लेख गर्नुभएको छ। अनि खास गरेर यो जुन गीतहरूमा चाहिँ ताम्बा कइतेन, ताम्बा कइतेन, अब ताम्बा भन्ने अघि पनि हाम्रो खोजराज भाइले भन्नुभयो, यो आउँछ हाम्रो शब्द तामबाट, तामबाट होइन। ताम भनेको तामाङ भाषामा चाहिँ कुरा हो।
जो कुरा जान्ने छ अथवा कुरा भन्न सक्ने छ त्यसलाई चाहिँ के हुन्छ, तम्बा अथवा तम्पा पनि भन्छ। त्यसैले यो ताम्बा भन्ने यो चाहिँ बिल्कुल चाहिँ ठिक कुरा होइन। हाम्रो चाहिँ टोनलमा त यो मिल्दै मिल्दैन। अनि त्यस्तै प्रकारले यो जुन ताम्बाको भुवाईमा चाहिँ उहाँले चाहिँ के कुराहरू इम्पोर्टेन्ट एकदम के के राख्नु भएको छ भने हाम्रो के के रुई छ त अब हाम्रो तामाङमा, यो चाहिँ हाम्रो चाहिँ रुइकी चुप्गे भन्ने उहाँले 18 जातको चाहिँ राख्नु भएको छ। तर त्यो चुप्गे होइन, तामाङ भाषामा चाहिँ 18लाई चाहिँ चुब्रे भनेर भन्छ। त्यसैले त्यो त्यहाँ यो किताबमा नमिल्ने त असङ्ख्य छन्, अब मिलाउनु पर्ने पनि छ, तर त्यो केही छैन, त्यो अलिअलि नमिल्दा पनि बुझिहाल्छ है। अनि त्यस्तै प्रकारले उहाँले चाहिँ हाम्रो स्वागी भाइदेखि लिएर हाम्रो फोला, अब मैले अध्ययन गर्दाखेरि चाहिँ यो फोला भन्ने चाहिँ हामीले चाहिँ पेटको देवता भन्ने मान्ने होला होइन, तर पेटको देवता होइन त्यो। तर मैले अध्ययन गर्दाखेरि के पाएँ भनेदेखि चाहिँ यो बोन कल्चरमा चाहिँ गोवै लङ्गा भन्ने रहेछ। शरीरमा चाहिँ 5वटा चाहिँ देवता हुन्छ भन्ने रहेछ। एउटा चाहिँ पुरुष देवता, पुरुष देवता जसलाई चाहिँ फोला भन्ने। अब अर्को चाहिँ स्त्री देवतालाई चाहिँ मोला भन्ने हो। त्यो चाहिँ कहाँबाट आउँछ भने हाम्रो पुर्खाको चाहिँ नै जिनबाट आउँछ। त्यसैले हामीले त्यो कुल देवता भन्ने कारण त्यो हो। हाम्रो चाहिँ जुन पितृदेवता, कुल देवता, अब जसलाई चाहिँ नि बनबुवाहरूले चाहिँ ज्यो जोमु भन्ने नामाकरण गर्नुभएको छ। ज्यो भनेको हाम्रो पितृदेवता हो र जो चाहिँ नै हाम्रो संरक्षक देवता पनि हुनुहुन्छ, ज्यो जोमु भनेर भन्छौँ। त्यो भित्र चाहिँ भैरवहरू, भैरुङ पनि त्यहीँभित्र आउँछ, चान पनि त्यहीँभित्र आउँछ। त्यो सबै चाहिँ जुन देवताहरू छन् उहाँहरू चाहिँ नै त्यहाँभित्र आउँछ। त्यस कारणले हाम्रो यो चाहिँ जुन कुराहरू छ हाम्रो तामाङ ठिम रिमठिममा, त्यो कुराहरू उहाँले रुईको चाहिँ हाम्रो फोला के हो, कुन देवतालाई मान्नुपर्ने हो, हाम्रो स्वागी भाइ के हो देखि लिएर उहाँले एकदम क्लियरली, मतलब त्यो उहाँले लेखा होइन, हाम्रो के अरे मेमे आखेहरूले उहिले चाहिने तय गरे हो। त्यही तापनि चाहिने के भयो भनेदेखि उहाँले नहराउने गरेर त्यसलाई चाहिँ अभिलेखीकरण गर्नुभयो। अनि त्यसपछि सांसेर्करण कसरी गर्ने भन्ने भाइहरू उहाँले उल्लेख गर्नुभएको छ। अनि त्यस्तै प्रकारले डम्फु कसरी चाहिने सिर्जना भयो, पेङ दोर्जेको कुराहरू पनि उहाँले उल्लेख गर्नुभएको छ। यहाँ पेङ दोर्जेले गरा होइन भन्ने विवाद पनि आइरहेछ, तर जे होस् अब कथनमा त्यो आएको छ भनेपछि अब हामीले त्यो कथनलाई चाहिँ यो मिथै हो भनेर मान्नु भएन नि। यहाँ रामायणमा लेखेको, अब चाहिँ महाभारतमा लेखेका कुराहरू मात्रै इतिहास हो भन्ने कुराहरू छ भनेपछि अब त्यो चाहिँ कथनलाई चाहिँ उहाँले चाहिँ त्यो यहाँ चाहिँ अभिलेखीकरण गर्नुभएको छ। अनि त्यस्तै प्रकारले अब प्रार्थनाहरू गर्ने, मोइबा भन्छ, मोइबा सल्व भन्छ यो बन्बो भाषामा, यो प्रार्थना कसरी गर्ने भन्ने कुराहरू। अनि सबभन्दा महत्त्वपूर्ण चाहिँ सछ्या नम्छाको कुरा छ। अब त्यो यति साइन्टिफिक छ, यो म चाहिँ विज्ञानको विद्यार्थी भएको हुनाले यो हाम्रो यो चाहिँ बिग ब्याङ थ्योरीसँग चाहिँ ट्याक्कै मिल्ने, यो हाम्रो चाहिँ के अरे हिन्दू शास्त्रको जस्तो यो ब्रह्माले सृष्टि गरे हो भनेको छैन। त्यहाँ चाहिँ के भनेको छ, चारवटा एकदम इम्पोर्टेन्ट के भनेको छ भन्दाखेरि दाङबो तोङबो राङसिङरी भन्ने छ हो। दाङबो तोङबो भन्ने चाहिँ धेरैले बुझ्नुपर्छ, हाम्रो धेरै युवा साथीहरूले चाहिँ अलिक नबुझ्ने पनि रहेछ। तोङबो राङसिङ भन्दो रहेछ। त्यो तोङबो राङसिङ होइन कि दाङबो तोङबो राङसिङ, त्यो भनेको चाहिँ के भने तपाईँको प्राचीनता पनि सकिएको बेला, अब सुरुको अवस्थामा भनेको समय सुरु हुनुभन्दा अगाडिको कुरा दाङबो तोङबो राङसिङ भन्छ। राङसिङ भनेको प्रकृति तामाङ भाषामा। त्यो चाहिँ राङबो के अरे दाङबो तोङबो राङसिङ री दोर्जे ग्याडम लुङ छाजिम भनेर लेख्नु भएको छ। दोर्जे ग्याडम लुङ भन्ने चाहिँ कस्तो भने त्यो बेलामा चाहिँ महाविस्फोट भयो। अब दोर्जे भनेको चाहिँ वज्रलाई भन्छ, अनि त्यो वज्र शक्ति सहितको चाहिँ हावा उत्पन्न भयो। हावा किन भन्दाखेरि तातो यतिकै त्यो शक्तिले गर्दाखेरि सबै चिज हावा भएर बसेको छ, अब तरल पनि हुन सकेको छैन। यति तातो कि सबै चिज त्यो वज्र शक्तिले गर्दाखेरि सबै चिज चाहिँ नै हावा भएर बसेको छ। दर्जे ग्याडम लुङ छाजिम अनि लुङलो थोरी क्युइ छाजिम भन्ने छ। लुङलो थोरी क्युइ छाजिम भनेको चाहिँ के हो भनेदेखि त्यो जुन हावा भयो पछि चाहिँ सेलाउँदै गएपछि अब त्यो पानीमा परिणत हुने भयो नि, तरल पदार्थमा। अब त्यो तरल पदार्थमा पानी पनि छ, सबै चिज तरल भएर बसेको छ। अब त्यो हावा हुनाले गर्दाखेरि के भयो, यो पृथ्वी चाहिँ नै जम्मै गोलो भएको चाहिँ यो घुम्ने पनि भयो अनि हावा पनि भयो। अब त्यो पछि चाहिँ नै बिस्तारै तरल तरल हुँदै ठोस हुँदै जाँदाखेरि चाहिँ के हुने भयो, यो चाहिँ नै एकदम फल्लोङ भन्छौँ हाम्रो भाषामा, यो गोलो गोलो रूप स्वरूप लियो। दोर्जे अब आजिम भन्ने छ, पहिला तरल भयो अनि तरल भएपछि अनि यो ठोस भयो, ठोस भएपछि जमिन भयो, सा भनेर भन्छ। सा होइन नि फेरि हाम्रो लेखकहरूले सा लेख्छ, सा भनेको सास हो। त्यस कारणले हाम्रो तामाङ भाषा भनेको एकदमै सेन्सिटिभ।